ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभियता निशाचरचमु रामाय तस्मै नमः। परम मंगलमय भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा पछि गएर अत्याधिक मात्रामा धनी र मानी अनि इमान, इज्जत र प्रेस्टिज बटुल्न सफल हुने राशिहरूको बारेमा चर्चा गर्न जानेछौँ। यहाँ जुन जुन राशि भनिनेछन् ती जुन जुन व्यक्तिहरूको राशि पर्न गएको छ ती राशि हुने व्यक्तिहरू जीवनमा अत्यन्त सफलता प्राप्ति गर्दछन्, लाभ प्राप्ति गर्दछन्, उन्नति प्राप्ति गर्दछन्। सज्जनवृन्द, आफ्नो कार्यक्षेत्रमादेखि लिएर हर क्षेत्रमा उनीहरूले न्यायपूर्ण व्यवहार पनि गर्नेछन्। धन सम्पदादेखि लिएर भौतिक चिजहरू, स्रोत साधनहरू पनि वृद्धि गर्नेछन् आफ्नो बाहुबल, आफ्नो कर्मद्वारा। हुन त कर्म सर्वश्रेष्ठ चिज मानिएको छ। सर्वश्रेष्ठ शक्तिशाली व्यक्तिहरूले चाहिँ कर्म गरेरै उनीहरूले फल प्राप्ति गरिरहेका हुन्छन्। ती राशिहरू भित्रमा कुन कुन राशि पर्न गएका छन् त अत्यन्त भाग्यशाली र धनी राशिहरू हुनेवाला। उनीहरूलाई जीवनको प्रथम चरण जुन हुन्छ बाल अवस्थामा निकै कष्ट भए तापनि पछिल्ला पछिल्ला समयहरूमा यानि जति जति उमेरको वृद्धि र विकास हुँदै जान्छ त्यति नै उनीहरूलाई लाभ प्राप्ति हुँदै जान्छ। जीवनमा हर चिजहरूको शुभ योगहरू, शुभ दशाहरू, शुभ फलहरू प्राप्ति हुन जाँदछ। सर्वप्रथम आजको लक्की राशि सज्जनवृन्द, विशेष गरिकन पछि गएर अत्यन्त भाग्यमा तपाईँको चाहिँ स्वत परिवर्तन गर्न सक्ने, आफ्नो कर्मद्वारा, आफ्ना सत्कर्महरूद्वारा सफल बन्ने राशि रहेको छ वृष राशि। हो सज्जनवृन्द, वृष राशि हुने जातक जातिकाहरू व्यक्तिहरू अत्यन्त जीवनमा ठूलो लाभ प्राप्ति गर्दछन्। उनीहरूको जीवनको प्रथम चरण यानि बचपन बाला अवस्थामा चाहिँ अत्यन्त कठिन मेहनत गर्नु परे तापनि पछिल्ला चरणहरूमा छिट्टै उनीहरू धनी बन्दछन्। सज्जनवृन्द, उनीहरूको राशिको स्वामी नै शुक्र हुन जाँदछ। यदि कुण्डलीमा शुक्र एकदमै तपाईँको चाहिँ शुभ भावमा तपाईँको चाहिँ दृष्टि गोचर गरिएका खण्डमा, उच्च भएका खण्डमा पनि मान सम्मानदेखि लिएर धनदेखि लिएर दौलतदेखि लिएर इमान, इज्जत, प्रेस्टिजसम्म उनीहरूको अत्यन्त राम्रो हुन्छ। वृष राशिका व्यक्तित्वहरू अत्यन्त कम बोल्ने, कोमल हृदय भएका, अरूको पीडालाई सहजै मनन गर्न सक्ने शक्ति तीक्ष्ण हुन्छ वृष राशि हुने व्यक्तित्वहरूमा। जीवनमा मान सम्मानदेखि लिएर हर चिजहरू उनीहरूले आफ्नो कर्मले प्राप्ति गर्दछन्। सज्जनवृन्द, भाग्य त छँदैछ आफ्नो ठाउँमा, तर कर्म गरिकन फल उनीहरूले खाने व्यक्तित्वहरू हुँदछन् वृष राशि हुने व्यक्तित्वहरू। छोटो समयमा, जीवनको निकै सानो समयमा पनि उनीहरूले प्रगति गर्न सक्ने हैसियत उनीहरूले राख्दछन्। विशेष गरिकन विलासिताका वस्तुहरू भरपुर मात्रामा जीवनमा भोग चलन गर्न सक्ने खुबी उनीहरूमा हुँदछ र प्राप्ति पनि गर्दछन्। कुनै पनि वस्तुलाई निहालेर हेर्न सक्ने, गडिएर उसको बारेमा एनालाइसिस गर्न सक्ने क्षमता वृष राशि हुने व्यक्तित्वहरूमा स्वत रूपमा रहेको हुँदछ। सज्जन, रिस कन्ट्रोललाई पनि, इगोलाई पनि, रिसलाई कन्ट्रोल गर्न सक्ने क्षमता वृष राशि हुने जातकहरूमा रहँदछ र सफल पनि बन्न जाँदछन्। सज्जन, अर्को छ विशेष गरिकन सुख, आनन्द र हर चिज भोग गर्ने राशि सज्जनवृन्द वृश्चिक राशि। यो दोस्रो नम्बरको राशि रहेको छ। विशेष गरिकन आजको लक्की भित्रको दोस्रो नम्बरमा परेको सज्जनवृन्द वृश्चिक राशि हुने व्यक्तित्वहरू पनि कडा मेहनत गर्छन्, बिलेवर्स गर्छन्। सज्जनवृन्द, उनीहरूको जीवनमा ढिलो होला ल्यान्डदेखि लिएर हर चिज प्रपर्टीहरू तपाईँको चाहिँ उनीहरूले गेनको आधारमा प्राप्ति गर्न सक्दछन्। मेहनत गरेर, कर्म गरेर फल स्वत प्राप्ति गर्न सक्ने क्षमता वृश्चिक राशि हुने व्यक्तित्वहरूमा रहेको हुँदछ। हरेक प्रकारको धनी बन्ने व्यक्तिहरूमा हुने गुण वृश्चिक राशि हुने व्यक्तित्वहरूमा स्वत हुँदछ सज्जनले। थोरै रिसा स्वभावका भए पनि तर रिसलाई कन्ट्रोल गरेका खण्डमा जीवनमा अत्यन्त लाभान्वित हुन जाँदछन्। हर इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि भरपुर मात्रामा लाभ उठाउन सक्ने हुँदछन् सज्जनबिन। भौतिक वस्तुहरूको त कुरा के गर्नु, उनीहरूको जीवनमा भौतिक वस्तुहरूको सुख आनन्द त प्राप्ति हुँदो नै छ, तर थोरै ढिला हुन्छ, विलम्ब हुन्छ। कुनै पनि काम कारोबार गर्दाखेरि अत्यन्त सजग र सावधानी अपनाउनु पर्छ सज्जनबिन, नत्र आफ्नै विश्वास गरेको विश्वासिलो पात्रले नै गद्दार गरिदिन्छ सज्जनबिन। वृश्चिक राशि हुने व्यक्तित्वहरूलाई अत्यन्त सावधान रहिकन आफ्नो कर्ममा अत्यन्त सुधार ल्याइकन अगाडि बढेका खण्डमा अति नै भाग्यमानी हुँदछन्, अति नै धनवान हुँदछन् सज्जनबिन वृश्चिक राशि हुने व्यक्तित्वहरू पनि। अर्को लक्की राशि छ सज्जनबिन कर्कट राशि। यिनीहरूको जीवनमा पनि अत्यन्त रूपमा अनेकौं कठिनाइहरू, अनेकौं बाधाहरूले घेरिएको हुन्छ सज्जनबिन। भाग्य बन्ला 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 भन्ने क्रममा गयो, तर अन्तमा निश्चित रूपमा तपाईँको चाहिँ त्यो काम पनि बिग्रिन्छ। हर चिजमा आफैको लागि अपजसी बन्नुपर्ने स्थिति पनि हुन्छ कर्कट राशि हुने व्यक्तित्वहरूलाई। तर चन्द्रमा यदि शुभ भएका खण्डमा, चन्द्रमा उच्च भएका खण्डमा कर्कट राशि जस्तो प्रगति गर्ने राशिहरू सायद कमै पनि होलान् सज्जनले। जीवनमा धन, मान, इज्जत, प्रतिष्ठा हर चिज कर्कट राशिका व्यक्तिले आफ्नो बाहुबलद्वारा प्राप्त गर्दछन्, आफ्नो कर्मद्वारा प्राप्त गर्दछन् सज्जनले। यदि चन्द्रमाको दृष्टि विशेष गरिकन राहु केतु, यदि राहु केतुको दृष्टि चन्द्रमासँग नभएका खण्डमा उनीहरूले सफलता त प्राप्ति नै गर्दछन्, शुभ पनि हुँदछ जीवनमा, धनदेखि लिएर मानदेखि लिएर यससम्म तपाईँको चाहिँ र भौतिक चिजहरूका भौतिक वस्तुहरूको सुविधाहरू, वैदेशिक यात्रादेखि लिएर हर चिजमा उनीहरूलाई लाभै लाभ हुँदछ, उन्नति नै उन्नतिका पाटाहरू खुल्दछन्। यसै पनि कर्कट राशि मल्टी ट्यालेन्ट सज्जनले, मल्टी ट्यालेन्ट भएको राशि हो। आफ्नो कन्फिडेन्स पावरलाई दह्रो गर्न खोज्ने राशि हो कर्कट राशि हुने व्यक्तित्वहरू। यसै कारण त जीवनमा ठुला ठुला लाभ पनि प्राप्त गर्दछन्, तर थोरै रिस चाहिँ उत्पन्न हुन्छ। त्यो रिस इगोलाई कन्ट्रोल गर्न सकेका खण्डमा अत्यन्त लाभ प्राप्ति गर्न सक्दछन्। इन्भेस्ट गरेका सेक्टरहरूबाट पनि भरपुर मात्रामा प्रोफिट लिन सक्दछन् सज्जनबिन। र धनी राशिभित्र कर्कट राशि पनि पर्दछ। जीवनको अन्तमा गएर यानि बालावस्था छोडिकन युवा अवस्थाको तपाईँको चाहिँ प्रगतिशील समयमा उनीहरूले प्रगति गर्दछन् कर्कट राशि हुने व्यक्तित्वहरूले। नितान्त उनीहरूको जीवनमा धन हुन्छ हुन्छ सज्जनबिन। अर्को लक्की किस्मत भाग्यवाला राशि छ सिंह राशि। सिंह राशि आफैमा ऊर्जावान राशि, यानि लिडरसिपताको राशि, सकारात्मक ऊर्जा वास भएको राशि सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरू पनि जीवनमा अत्यन्त शक्तिवान हुँदछन्, ऊर्जावान हुँदछन्, धनवान हुँदछन्। मान सम्मानदेखि लिएर प्रेस्टिज, इमान, इज्जतसम्म उनीहरूले प्रतिष्ठालाई प्राप्त गर्छन्। यदि उनीहरूको कुण्डलीमा सूर्यको दृष्टि तपाईँको चाहिँ अत्यन्त राम्रो भएका खण्डमा अत्यन्त जीवनमा लाभ प्राप्ति गर्न सक्दछन्। यति मात्र होइन सज्जनबिन, गभर्मेन्ट सेक्टरका हर कार्यहरूमा सफलता सफलता उनीहरूको दौडिराखेको हुन्छ। गभर्मेन्ट सेक्टरका कार्यहरूबाट पनि लाभ प्राप्ति गर्न सक्दछन्। समाजमा मान सम्मान इज्जत कहिल्यै कमी हुँदैन सिंह राशि हुने व्यक्तित्वहरूलाई। थोरै कहिलेकाहीँ सूर्य कमजोर भएका खण्डमा उनीहरूको चाहिँ कामहरूमा मिस्टेक हुन जान्छ। थोरै रिसको कारणले पनि उनीहरूको काम कर्ममा तपाईँको चाहिँ मिस्टेक हुन गएका खण्डमा पनि जीवनमा सफलता जरुर प्राप्ति गर्दछन्, विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरू। धन पनि अत्याधिक मात्रामा कमाउँछन्। पछि गएर धनी हुने राशिभित्र पनि सिंह राशि परेको छ सज्जनले। उनीहरूले कुनै पनि काम गर्न लागिसकेपछि त्यो काम नसिद्धिउन्जेलसम्म आफ्नो दिमागलाई खियाइ नै राखेका हुन्छन्। अरूले बलको प्रयोग गर्छन् भनेपछि उनीहरूले बुद्धिको प्रयोग गरेर अगाडि बढिराखेका हुन्छन्। सिंह राशि हुने व्यक्तित्वहरू जीवनमा यसै कारणले गर्दाखेरि आनन्दित, सुखी, धनी बन्न सफल हुँदछन् सज्जनले। अर्को छ अत्याधिक लक्की राशिभित्र कन्या राशि हो सज्जनबिन। कन्या राशि यदि बाटो नबिराइकन आफ्नो गन्तव्यलाई तपाईँको चाहिँ चुनेका खण्डमा कन्या राशि जस्तो सफल राशि अरू बन्न सायदै मुस्किल होला। कन्या राशि निकै कमलो हृदय दिल भएका हुन्छन्। कन्या राशि हुनेहरू कुनै पनि काममा आफ्नो समय भरपूर मात्रामा खर्च गर्ने हुन्छन्, चाहे आफ्नो ज्यानै किन नजाओस्, तर त्यो कर्ममा लागिसकेपछि त्यसको अन्त जबसम्म हुन्न, त्यो कर्म जबसम्म सिद्धिन्न तबसम्म गरि नै रहन्छन्, ताकि त्यो कर्मलाई पूर्ण गर्ने चेष्टा उनीहरूले गरिराखेका हुन्छन्। चेष्टा मात्र होइन, त्यो कार्यलाई परिपूर्ण पनि तुल्याउँछन् सज्जनबिन र सफलताको शिखरमा पुर्याइदिन्छन् कन्या राशि हुने व्यक्तित्वहरू। जीवनमा कुण्डलीमा उनीहरूको चाहिँ अत्यन्त शुभ ग्रहहरू भएका खण्डमा जीवनमा लाभ, मान, सम्मान, उनीहरूको वाणी प्रभावशाली हुँदछ सज्जनबिन। बोलीले धेरैसँग समय पनि अर्थात् धेरै व्यक्तिसँग सम्बन्ध पनि बिग्रिन जान्छ र धेरै व्यक्तिसँग सम्बन्ध पनि सुध्रिन जान्छ कन्या राशिका हुने व्यक्तित्वहरूको लागि। अत्याधिक मात्रामा धन, मान, यश, कीर्तिदेखि लिएर वैभवदेखि लिएर हर चिजहरू प्राप्ति गर्न सक्दछन् कन्या राशि हुने व्यक्तित्वहरूले पनि र जीवनमा अथाह धन पनि कमाउँछन्, अथाह मान पनि कमाउँछन्, अथाह यश पनि कमाउँछन् सज्जनबिन। धर्ममा रहिकन धर्ममा चल्छ कन्या राशि सज्जनबिन। त्यो भएका कारणले लाभ प्राप्ति गर्दछन्, उन्नति प्राप्ति गर्दछन्, हर सुख वैभवहरू पनि उनीहरूले प्राप्त गर्छन्, तर थोरै ढिला मात्र पछि गएर। अर्को छ निकै भाग्यशाली राशि मकर राशि सज्जनबिन। हुन त कठिनाइहरू उत्पन्न भइराखेको छ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै कठिनाइहरू उत्पन्न भइराखेको छ, कसरी गुरुले राम्रो भन्नुभयो भन्ने पनि व्यक्तित्वहरू पनि होला। हो, मकर राशिको शनिको प्रभाव यदि नराम्रो भएका खण्डमा दुःख तकलिफ तपाईँको चाहिँ जेल जीवन कष्टकर पनि हुन सक्छ। मुद्दा मामिलादेखि लिएर हर चिजमा ठुलो तपाईँको चाहिँ नोक्सानी पनि उठाउनुपर्छ, एक्सिडेन्टदेखि लिएर हर चिजमा मकर राशि हुने व्यक्तित्वहरूले। तर अन्तमा सफलता चाहिँ जरुर प्राप्ति गर्छन् मकर राशि हुने व्यक्तित्वहरूले पनि। यदि उनीहरूको कुण्डलीमा शनिको दृष्टि अत्यन्त राम्रो छ, मान सम्मान वैभवदेखि लिएर हर चिज प्राप्ति गर्दछन्, कन्फिडेन्स पावरदेखि लिएर हेल्थदेखि लिएर सोसल वर्कदेखि लिएर हर चिजहरू गर्ने व्यक्तित्वहरू हुँदछन् सज्जनबिन। माइन्डको क्यापेसिटी पनि भरपुर मात्रामा रहँदछ मकर राशि हुने व्यक्तित्वहरू। बुद्धिले काम गर्दछन् सज्जनबिन। उनीहरूको क्यारेक्टर पनि तपाईँको चाहिँ अत्यन्त मात्रामा शुभ हुँदछ। चरित्रवान व्यक्तिभित्र पर्दछन् मकर राशि हुने व्यक्तित्वहरू। आफ्नो चरित्रमा ठेस नलागोस् भन्ने चाहन्छन् भरपुर मात्रामा, अत्यन्त लाभान्वित हुँदछन्, सफल बन्दछन् सज्जनबिन। शनिको आराधना चाहिँ जरुर गर्नुपर्ने हुन्छ मकर राशि हुने व्यक्तित्वहरूले, तब मात्र उनीहरूको जीवनमा विजय, मान, प्रतिष्ठादेखि लिएर हर चिजमा सफल बनिरहेका हुन्छन्। यो त थियो सज्जनबिन आज विशेष गरिकन पछि गएर अत्यन्त भाग्यवान, कर्मवान बन्ने, गुणी बन्ने, मानी बन्ने राशिहरूको बारेमा हामीले चर्चा गर्यौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न जरुर नभुल्नुहोला। आगामी दिनमा पनि हामीले नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धानका साथमा हजुरहरू समक्षमा हजुरहरूका लागि राम्रो भिडियो अपडेट हजुरहरूलाई हुनेछ सज्जनबिन। हजुरहरूको राशि जुन भए पनि जहाँ हुनुहुन्छ शुभ रहोस्, जय होस्, मङ्गलमय रहोस्। हजुरहरूका चालिएका कदमहरू पनि शुभ बन्न जाउन्। पञ्चमुखी वीर हनुमानजीले सदा सर्वदा मङ्गल गरून्, हजुरहरूलाई कल्याण गरून् सज्जनबिन। ओम नमः शिवाय।